नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज कालिन्चोक दर्शनद्वारा लाभांश घोषणा भएको छ। यसले कति किता कति बोनस सेयर दिने अथवा सेयर लाभांशहरू दिने हो र यसले कति लाभांशहरू वितरण गर्नेछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पहिलोचोटि आरक्षित 10% सेयर जारी गर्ने कालिन्चोक दर्शन लिमिटेडले गत आर्थिक वर्षका लागि सेयरधनीहरूलाई लाभांश वितरण गर्ने लाभांश दिने निर्णय गरेको छ र मङ्सिर 10 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले लाभांश घोषणा गरेको हो र बैठकले 5% बोनस सेयर र कर प्रयोजनका लागि 0.2632% लाभांश दिने गरी यो निर्णय गरेको हो र प्रस्तावित लाभांश कम्पनीको आगामी 11औं वार्षिक साधारण सभाबाट अनुमोदन गरी सेयरधनीहरूलाई वितरण गरिनेछ र त्यस्तै उक्त बैठकले सञ्चालक समितिको सदस्य पदबाट दीपक राज स्यावकोटीलाई दिएको राजीनामा समेत स्वीकृति गर्ने निर्णय गरेको छ र उनको राजीनामा मङ्सिर 10 गतेदेखि लागू हुने गरी स्वीकृति भएको हो। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।